हेलो क्लास 12 का पगलाहरू, स्वागत छ तपाईहरुलाई you think क्रेजीमा। सो आजको क्लासमा तपाईहरुलाई मैले सिक्वेन्स एन्ड सिरिजको super most important question भनेको छु र यही क्वेसन तपाईको बोर्ड एक्जाममा आउनेछ, त्यो पनि 2081 र 82 को ब्याच हुनुहुन्छ भने, ठिक छ। सो यो सिक्वेन्स एन्ड सिरिजको क्वेसनमा तपाईले कुनै डाउटै गर्नु पर्दैन, यति पढेर जानुस् र 100% यसलाई दिमागमा बसाएर जानुस् र यस्तै टाइपको क्वेसन वा यही क्वेसन तपाईको बोर्ड एक्जाममा देखा पर्छ, ठिक छ। ओके, सो यताबाट चाहिँ सिक्वेन्स एन्ड सिरिज च्याप्टरबाट चाहिँ एकदम ध्यान दिऊ है, मैले भनेको छु एकदम फोकस गर यहाँ। ओके, सो फिक्स नै आउँछ 3 देखि 4 मार्क्स र एमसिक्यू पनि आउने सक्ने सम्भावना धेरै नै हाई हुन्छ, किनकि एउटा एमसिक्यू चाहिँ फिक्स नै आउँछ कम्प्लेक्स नम्बरबाट या सिक्वेन्स एन्ड सिरिजबाट है, र अर्को एमसिक्यू भनेको बाइनोमियल थ्योरमबाट आउन सक्छ, न परम्युटेसन एन्ड कम्बिनेसनबाट आउन सक्छ, नत्र matrix based system of linear इक्वेसनबाट आउन सक्छ, ठिक छ। सो त्यही भएर सिक्वेन्स एन्ड सिरिजलाई राम्ररी एमसिक्यू पनि प्रिपेयर गरेर जाने। ओके, हुन त मैले अलरेडी सबै कुरा भनिसकेको छु। र अब हेरौँ है, सिक्वेन्स एन्ड सिरिजमा दुईटा पार्ट हुन्छ, यहाँ ध्यान देऊ, सिक्वेन्स एन्ड सिरिज र एउटा म्याथमेटिकल इन्डक्सन। सो फर्स्टमा म्याथमेटिकल इन्डक्सनमा बुझ्नुभन्दा अगाडि हामीले के बुझ्नुपर्ने हुन्छ है, म्याथमेटिकल इन्डक्सनमा कतिवटा क्वेसनहरू सोध्छ त, मतलब कस्तो टाइपको क्वेसन सोध्छ त। टोटली 5 प्रकारका क्वेसनहरू हुन्छन्, तर सबै क्वेसनहरूको यी नै स्टेप हो। स्टेप 1 भनेको n equal to 1, यहाँ ध्यान देऊ। स्टेप 2 भनेको n equal to k र स्टेप 3 भनेको n equal to k plus 1 बनाउने नत्र भए k plus 1 राख्ने। ओके, सो यो तीनवटा स्टेपबाट चाहिँ सबै क्वेसन सल्भ हुन्छ म्याथमेटिकल इन्डक्सनको। यदि तिमीहरूले यो कुराहरू थाहा छैन, यो कुराहरू हेरेको छैनौ भने तिमीहरूले यसको सल्युसन भिडियो पनि मसँग पाउन सक्छौ। ओके, जुन कि अलरेडी मैले युट्युबमा राखिसकेको छु। अब यहाँ हेरौँ है, 5 टाइपका क्वेसनहरू कस्ता हुन्छन् त म्याथमेटिकल इन्डक्सनबाट, पहिला यो हेरौँ है, ठिक छ। सो फर्स्टमा ध्यान देऊ सबैजना। So proof that principle of mathematical induction है भनेर क्वेसन सोध्छ र यसरी क्वेसनहरू दिन्छ, यसरी क्वेसनहरू दिन्छ, जुन कि एकदमै इजी छ। तीनवटा स्टेप त हो, n equal to 1, n equal to k र n equal to k plus 1। र कहिले कहिले अकल झुकलमा state principle of mathematical induction पनि अट्याच गरेर सोध्न सक्छ, स्टेटमेन्ट मतलब कि डेफिनेसन सोध्न सक्छ। र यी क्वेसनहरू चाहिँ एकदमै इम्पोर्टेन्ट छ है। अब यसको पिडिएफ कहाँ पाउने? यसको पिडिएफ मैले तल दिएको वाट्सएप ग्रुपमा राखिदिएको छु, नत्र भए टेलिग्रामको लिङ्क तल दिएको हुन्छ डिस्क्रिप्सन बक्समा नत्र कमेन्ट बक्समा, त्यहाँ गएर जोइन गरेर यो पिडिएफ तिमीले त्यहाँबाट पाइहाल्छौ, ठिक छ। ओके, सो यो सबै क्वेसन हेर है एकचोटि प्रपरली, र यो सबै क्वेसनलाई खाइदेऊ पकाइदेऊ, के गर्नु छ गरिहाल है। तर यो क्वेसन चाहिँ गल्तीले पनि छोडेर चाहिँ नजाऊ, यदि छोडेर जान्छौ भने तिमी धेरै पछुताउने वाला छौ, मैले भनिदिएको छु। ओके, तिमी अरू कुनै जे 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 प्र्याक्टिस गर्नु छ गर, तर यी क्वेसन चाहिँ फर्स्टमा प्र्याक्टिस गर, ठिक छ। ल, अब नेक्स्ट भनेको सेकेन्ड टाइपमा कस्तो क्वेसन आउँछ यस्तो वाला के, जसरी पावरवाला, जसरी यस्तो 9 को power n minus 1 is divisible by 4, divisible by 3 यस्तो होइन, डिभिजिबल बाई 8, डिभिजिबल बाई, हेर यो त बहुत इम्पोर्टेन्ट क्वेसन हो। ओके, बहुत इम्पोर्टेन्ट क्वेसन मैले सिकाएको छु है, हरेक सेक्सनमा यो क्वेसन मैले सिकाएको छु। त्यसै साथसाथै यो हेर त डिभिजिबल बाई 7, 8, 10 हजार स्टुडेन्ट्सहरू नियरली एनइबीको क्लास 12 को पढिरहेछ र मैले हरेक सेक्सनमा यो क्वेसनहरू गराइदिएको छु है। अब तपाईँ जोइन हुनुभएको छ कि छैन, नत्र भए महा रिभिजन जोइन गरिहाल्नुहोस्, 350 रुपियाँ हो मात्र फी, तिनवटा सब्जेक्टको लागि 350 रुपियाँ फी। ओके, ल, सो नम्बरहरू तल दिएकै छ, ओके, त्यहाँ कन्ट्याक्ट गर्नुहोस् र जोइन गर्नुहोस्। ओके, अब यहाँ हेरौँ है, अर्को थर्ड टाइपमा कस्तो खालको क्वेसन सोध्छ, प्रुफ बाई म्याथमेटिकल यसो एनको square plus n is even, कहिले अड है, ठिक छ, यस्तो सोध्छ। यो पनि डिभिजिबल बाई 3 सोधिरहेको छ, यहाँ n plus 1 n plus 2 is multiply of 6 सोधिरहेको छ। सो यस्तो खालको क्वेसन भनेको थर्ड टाइपवाला क्वेसनहरू छ म्याथमेटिकल इन्डक्सनमा, ठिक छ। ल, अब हेरौँ है नेक्स्ट, यो सबै पिडिएफ मैले दिइहाल्छु, टेन्सन लिनु पर्दैन। ओके, युजिङ म्याथमेटिकल इन्डक्सन, यो greater than, less than, equal to वाला क्वेसनहरू चाहिँ अर्को फोर्थ टाइपमा पर्छ है। र यो एउटै स्टेप हो, गर्नुपर्ने तरिका एउटै हो, गर्नुपर्ने तरिका सबैको सेमै हो, कुनै डिफ्रेन्स छैन। यहाँ ल्याङ्ग्वेजमाथि अलिक ध्यान दिनुपर्छ यसमा चाहिँ है, ठिक छ। सो यो क्वेसनहरू चाहिँ बोर्ड इक्जाममा एकदमै धेरै सोधिएको देखिन्छ है। र लास्ट भनेको फिफ्थ टाइपमा भनेको त झनै सिम्पल छ। ओके, यसरी दिएको हुन्छ र P1 P2 P3 are true or not भनेर सोध्छ कि, मतलब कि एकचोटि 1 राख्ने, एकचोटि 2 राख्ने, एकचोटि 3 राख्ने, चेक गर्ने, ट्रु छ भने ट्रु, फल्स छ भने फल्स है। यहाँ पनि त्यस्तै छ, यो स्टेटमेन्ट दिएको छ र 1 2 3 राखेर हेर्ने, यो ट्रु छ कि फल्स छ चेक गर्ने, अड छ कि नै भनेर चेक गर्ने। हेर त अड भनेको छ, is odd or not भनेको छ। सबै हिसाबको सोल्युसन मैले गराइदिएको छु already. Okay, if PN is statement, यो स्टेटमेन्ट छ divisible by 2, so divisible by 2 हुन्छ कि हुँदैन, यदि 1 र 2 राख्यो भने चाहिँ यो ट्रु छ कि छैन भने चेक गर्ने। सो यस्तो खालको क्वेसनहरू चाहिँ म्याथमेटिकल इन्डक्सनमा आउँछ र अलमोस्ट मैले भनिसकेँ 5 प्रकारका म्याथमेटिकल क्वेसन छन्, पाँचै प्रकारमा एकदम ध्यान दिने। यो लाइन भनेको यही हो, तिनटै मेन हो है, ठिक छ। ल, अब अगाडि बढौँ थोरै। तिमीहरूलाई एउटा कुरा नोटिस छ कि छैन है, you think crazy भनेको खास गरी इन्ट्रान्सको लागि हो, इन्जिनियरिङ र मेडिकल इन्ट्रान्स प्रिपेरेसनको लागि हो है। र आइओई इन्जिनियरिङको लागि भनौँ, बिएससी सिएसआइटी भनौँ, मेडिकल कुनै पनि medical, CE, BDS, nursing, pharmacy है, ठिक छ, एग्रिकल्चर एनी है, र एनइबीको लागि त छँदैछ। सो हामीले स्पेसली यो चारवटा कुरालाई फोकस गर्छौँ। ओके, हाम्रो यो you think crazy प्लेटफर्मले। ओके, र सबै कुराहरू एप थ्रुबाट नै हुन्छ। र 2081 र 82 को लागि है, 82 को लागि।
82 को लागि एडमिसन ओपन भइसकेको छ र जो जो स्टुडेन्ट्सहरूले you think crazy already join गरिसकेको छौ, त्यो आजदेखि नै तिमीहरूले मेडिकल र इन्जिनियरिङ इन्ट्रान्स प्रिपेरेसनहरूमा जोइन गर्न सक्छौ। यसको फी चाहिँ 6000 हो, अनलाइनको चाहिँ 6000 हो। यसमा चाहिँ तिमीले के पाउँछौ त? 8वटा बुक पाउँछौ है, 8वटा बुक पनि पाउँछौ र पुरै होल क्लास पाउँछौ, मतलब कि A to Z syllabus cover हुने गरी हामीले तपाईँलाई लाइभ क्लास पनि दिन्छौँ, लाइभ क्लासको रेकर्डिङ पनि दिन्छौँ, नोट्सहरू एमसिक्यूहरू पनि दिन्छौँ र साथसाथै किताब चाहिँ होम डेलिभरी गराइदिन्छौँ। 8वटा किताब है, इन्जिनियरिङलेवाला पनि र 8वटा, मेडिकलवालाले पनि 8वटा, सिएसआइटीवालाले पनि 8वटा, सबैले 8वटा 8वटा किताब पाउँछौ, जुन चाहिँ तिम्रो होम डेलिभरी हुन्छ, घरसम्म पठाइदिन्छौँ। यदि तिमीहरू हरेक जिल्ला जिल्ला डिस्ट्रिक्ट डिस्ट्रिक्टबाट छौ भने, यदि तिमी काठमाडौँ भ्यालीमा आएर पढ्न सक्छौ भने हाम्रो अफिसको लोकेसनहरू मैले तल मेन्सन गरिदिएको छु, हेर्ने र त्यहाँ लोकेसनमा आउने अथवा गुगलमा सर्च गरेर पनि आउन सक्नुहुन्छ है। ठिक छ, हाम्रो लोकेसन भनेको कुमारीपाटी लगनखेलो पाटन हस्पिटलको ठ्याक्कै साइडमा। ओके, ठिक छ। ल, नम्बरहरू चाहिँ यहाँ तल छँदैछ। ओके, र अरू पनि नम्बरहरू हुन्छ, तिमीहरूलाई थाहा नै छ हाम्रो नम्बरहरू। ओके, ठिक छ, नत्र भए सेभ गरेर राख्ने, नत्र भए तिमी ग्रुप जोइन गरिहाल, म नोटिसहरू दिइरहेको हुन्छु, त्यहाँबाट पनि सबै इन्फर्मेसन आइरहेको हुन्छ। ठिक छ। ल, सो सबै कुराहरू एपमा हुन्छ, हामीसँग तिनटै फिचरमा एप छ, एन्ड्रोइड, एप्पल र वेब। ठिक छ, तिनटैमा छ। अब यहाँ ध्यान देऊ, यो किताबहरू तिमीहरूको यो 8वटा हुन्छ, 8वटा मोड्युल हुन्छ, जुन चाहिँ 6000मा। यो नेपालको सबभन्दा सस्तो फी हो, योभन्दा सस्तो फी चाहिँ छैन है। हुन त 8000 फी हो, तर युथिङ क्रेजीलाई जो युट्युब थ्रुबाट यताउताबाट हेरिरहेको छ तिनीहरूको लागि चाहिँ म 6000 मात्र राखिदिएको छु। ओके, ल अब भनेको जाउँ सिक्वेन्स एन्ड सिरिजमा। कता गयो सिक्वेन्स एन्ड सिरिज चाहिँ? यहाँ हेर त, सिक्वेन्स एन्ड सिरिजमा हेरौँ त सबैजना। सो सिक्वेन्स एन्ड सिरिजलाई चाहिँ हामी दुई पार्टमा डिभिजन गर्छौँ। यसमा धेरै हुँदैन है, यसमा जम्मा सम निकाल्न सोध्छ या कि टर्म निकाल्न सोध्छ, या कि सम निकाल्न सोध्छ या कि टर्म निकाल्न सोध्छ, फिक्स नै बस्छ है। सम निकाल्न र टर्म निकाल्न सिक भयो त्यसपछि। ओके, र यस्तो खालको क्वेसनहरू आउँछ, हेर त, फाइन्ड the and term र सम, यही टर्म निकाल्न र सम निकाल्न सोध्छ कि दुईवटा कुरा मात्र सोध्छ, यसमा फिक्स बस्छ, यस्तो कुरा धेरै छैन। र यस्तो खालको क्वेसनहरू तिमीहरू प्र्याक्टिस गरेर जाने। ओके, र एउटा चाहिँ सिम्पलवाला हुन्छ र एउटा चाहिँ इन्फिनिटी सिरिजवाला हुन्छ। अलिकति इन्फिनिटी सिरिजवाला अलिकति डिफिकल्ट हुन्छ, तिमीहरूलाई डिफिकल्ट लाग्न सक्छ। त्योभन्दा अगाडि म यसको भिडियो चाहिँ मैले क्वेसनहरू पनि गराइदिएको छु है, डिफ्रेन्ट डिफ्रेन्ट सेक्सनहरूमा। तपाईँहरूले के गर्ने, यो त सिम्पलवाला छ है, र यो सबै हेर्नुहुन्छ एउटै टाइपले हुन्छ कि यो सबै एउटै टाइपले हुन्छ, अलिकति यो अलिकति फरक फरक हो है, तपाईँ अलमोस्ट सबै एउटै टाइपले हुन्छ। र अर्को भनेको चाहिँ एउटा इन्फिनिटी सिरिजवाला हुन्छ, हेर यन र सम निकाल्नु छ, इन्फिनिटी सिरिजवाला चाहिँ यिनीहरू हुन्। सके भरसम्म यसलाई चाहिँ ओभर प्र्याक्टिस गर्नु होला, यदि बुझिँदैन भने पनि यसलाई जसरी पनि बुझेर जानु होला, किनकि चलनमा चाहिँ यो बढी अलि सोधिने गरिन्छ र माथिको पनि क्वेसनहरू अलिकति सोध्न त सोधिहाल्छ, किन सोध्नु होइन। र एउटा क्वेसन छ है, लेखौँ त सबैजना, एउटा क्वेसन के छ, यस्तो खालको क्वेसन आउन सक्छ कि कहिले कहिले यन टू ब्र्याक, अरे एकछिन है, पक्कै एकैछिन ल, म पेन चेन्ज गरिहालेँ थोरै। यहाँ हेर त, यस्तो खालको n two bracket n minus one plus three n minus two ड ड ड हुँदाखेरि फाइन्ड the, यसको चाहिँ find the sum and term निकाल्न भनिदिन्छ कि, यस्तो खालको क्वेसन पनि सोध्न सक्छ है, ठिक छ, कहिले कहिले। सो सबै सेमै हो। ओके, यी क्वेसनहरूलाई मजाले प्र्याक्टिस गरेर जाऊ। म यहाँ इम्पोर्टेन्ट क्वेसन भन्न आएको, यसको सल्युसनहरू अलरेडी मैले क्लासेसहरूमा गराइसकेको छु र महारिभिजन पनि गराउनेवाला छु। यसको फी भने महारिभिजनको फी भनेको 350 रुपियाँ मात्र छ। ओके, तपाईँले जोइन गर्न सक्नुहुन्छ र इन्ट्रान्सको लागि चाहिँ हाम्रो नम्बरहरू सेभ गरेर राख्नु होला, तपाईँलाई धेरै इजी हुन्छ, ठिक छ। ल, भेट्नेछौँ नेक्स्ट भिडियोमा, जुन कि कुन च्याप्टरको हुनेछ मलाई थाहा छैन, तपाईँहरू मलाई कमेन्ट गर्नुहोस् कुन च्याप्टरको इम्पोर्टेन्ट क्वेसन चाहिन्छ। I will make as soon as possible.